सेवारो हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज बाबु छोरो ग्रेन्ड मुकबाङ भिडियो लिएर आइसकेको छौँ होइन। हाम्रो लागि चाहिँ यो चाहिँ ग्रेन्डै हो। हामीसँग आज होल फिस छ, यो चाहिँ पोलेको फिस हो, तर यो टक्क कस्तो देखिरहेछ होइन, देखिनु चाहिँ हेर्दा चाहिँ नराम्रो देखिरहेछ होला, तर दामी छ होला सायद।
यस्तो त टमाटर समाटर यहाँ ग्रेभीमा चोबलेर खानु।
नुन लाग्यो कि लागेन, छोरो सुरु गरौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ होइन हजुर, जस्ता त्यस्तै कमेन्ट पनि गरिदिनु होला है। यो कस्तो थाल त प्र्याक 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 गरेर कराउँछ। रस हाल्ने होला, सागको रस मामुले खानु भएन सागको रस। ए चेस है,
नुनले त छोरी अलिक कम लागेको छ नुन।
दामी ठुलै खानु। यहाँ चिप्स पनि छ, छोरो चिप्स यता राखिदिन्छु ल, म तान्दै खानु त।
नुनहरू राख्नु थोरै
नुन पुग्यो हामीलाई त,
है।
लागेको छ। ए कागती काटेर मात्र सर्र हालिदिउँ न छोरी, काट्नु भयो
अघिकै काटेकै छ। ओहो हड्डी
निचोरिदिनु छोरी।
राख न, आफै बाबाले आफै निचोर्नुहुन्छ। यतादेखि निचोर्नु नि अब सस।
ल यसले नै चोर्नु हाल्नु भने छोरा। ओहो हाल्नु छोरी पनि,
भयो बाबा।
हामीले त कागती पनि हाल्यौँ। ओ एउटा खोर्सानी, एउटा खोर्सानीको सहायताले ओइ खराब नगर त। ल है खोर्सानी आयो है, हातमा प्याज पनि आयो है। खतरा तरिकाको प्याज ल्याएँ मैले। ओइ कसरी खडा खडा गरेको ल। यो माछाको बनायो कि माछा त होइन, मसला मसला बनाएको रहेछ।
गुम्सेर अर्कै बनायो नि त इस्कुसको पत्ताहरूसँग।
त्यो पत्तामा चाहिँ नगुम्स्याउनु पर्थेछ है, इस्कुसको पत्तामा, तर अर्ग्यानिक हो नि त त्यो त, औषधि भयो। खोर्सानीहरू पनि लगाएको चाहिँ दामी हुँदैछ है, हामीले खोर्सानी लाएनौँ।
अलिकति अन्धपट्टि थोरै।
आन्द्रा भुँडी आन्द्रा भुँडी गर्नु त। रातो पातला आन्द्रा भुँडी जस्तै।
हेलो हजुर, गाडी त्यहाँ थलङमा छ भन्छ भाइले। तपाईँ पुग्नुभयो? फुङफुङे झर्ना पुग्यो अरे भाइ चाहिँ। ए बिजोकै भएछ। तपाईँ ठ्याक्कै अहिले चाहिँ कहाँ पुग्नुभयो? अँ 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 ए ल म भाइसँग कुरा गर्छु ल। ल ल।
म उठ्नु पर्यो बाबा।
अब यो प्लेट त साह्रो काम नदिँदो रहेछ हौ, ख्यान्ड्याङ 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 हल्लिएर। ल हेर त, अप्ठ्यारो भएछ त। अब त्यो भाइ गइसक्यो माथि, ऊ फेरि आवेशमा आएर गइहाल्छ।
जाडोमा खत्रै बसिरहन्छ त हो।
ऊ फेरि अर्को भाइ फेरि नयाँ पठाएको रहेछ हरि त्यो।
हरि भनेको त कमल हो मिस्त्री,
अँ
मिस्त्री त्यहाँको मेन।
ल खानु भयो अहिले जम्मा लगाएर चिप्स। हेलो, ए कहाँ छौ कान्छो?
अचारमा त सुँगुरको मल खाएको
त्यही त, अब त्यो अर्को भाइ तल आइपुगेछ,
सुँगुरको मल आएको बाबा
के पो गर्ने हो? अँ त्यहाँ गाडी कहाँनिर छ हौ? म यहाँनिर त्यो पालिका जाने र खोइ कता जाने बाटोमा आइपुगेँ भन्छ होइन।
मलाई पनि खाएको थिएँ। हुन्छ।
अँ अन्त त्यो त हो। अनि फेरि उसले भन्यो कि यहाँबाट फुङफुलिङ जाने बाटो कता हो दाइ, मलाई केही थाहा छैन भन्दै थियो। एकचोटि फोन गरेर त्यसलाई यता यता हो भनेर लोकेसन मजाले भनेर बोलाउ न। ए त्यही त, त्यो के गर भने नि ठिकै छ। अब त्यो बोलाइहाल्यो कि बिचरालाई त्यसो गर्नु पनि भएन। अब त्यहाँनिर लोकेसन मजाले फकाएर यहाँ यहाँ आऊ भन न। ल एकचोटि फोन गरेर
यति आइदियो नि मान्छे। गाडी बिग्रियो अरे हो। यसरी नै
के भन्छ नि
बाबा त अचारमा मामुले सुँगुरको मल आएको खानुपर्छ कि गर्छु पनि कुरा
यो अरूभन्दा पनि साथीहरू इस्कुसको पात चाहिँ एकदम मन रहेछ, सुँगुरको चार चारको मन रहेछ। अमेर भाइ, त्यहाँ हाम्रो त्यो ड्राइभर भाइले फोन गर्छ कि त्यहाँ तपाईँलाई लोकेसन दिन्छ। अब अहिले रात पऱ्यो दाइ, म पनि यता माथि फुङफुङे आइहालेँ, त्यहाँनिर लाइन साइन केही छैन, कसरी बनाउनु र अहिले, बरु भाइलाई म बोलाउँछु भन्दै थियो भाइले।
त्यहाँ उसले लोकेसन गाडी त त्यहाँ बाटैमा छ भन्दै थियो, तपाईँ गाडी भएको ठाउँमा पुग्नु भएको छैन? थलननेरी गएछ नि त्यहाँनिर नि चिसोले सक्दै सकिनँ दाइ भन्दै थियो। अघि त्यहाँ तपाईँको फोन उठेन रहेछ, अनि ऊ माथि गएछ होइन, आउने नआउने थाहा नभएर अनि माथि गएछ। अनि के तपाईँ त्यहाँनिर गाडी भएकोमा चाहिँ पुग्नुभयो? बाटोमै छ अरे हौ त्यहाँ। पालिका जाने बाटोतिर नि हो, बिहानै आउँछ नि गाडीमा। त्यहाँनिर तपाईँ कहाँ त्यहाँ घरहरू छ कि छैन त्यहाँ तपाईँ पुगेको ठाउँमा?
घरै भन्नुहुन्छ कि अलिकति परतिर हिँडेर।
तिनीहरू सुत्नु कि बिहान भाइले पैसा दिन्छ त्यहाँनिर छैन भने खानासाना खानु तिनीहरूले मागेर भोलि पैसा दिन्छु भन्नु नि। ल अहिले त्यहाँ भाइले फोन गर्छ, एकचोटि रिसिभ गर्नु न फोन। ल ल नयाँ मिस्त्री पठाइदिन्छ साथीले।
के जानु